नमस्कार, म किरण सुवेदी आज फेरि तपाईहरुको माझमा किरण सुवेदी ट्युटोरियल बोकेर आएको छ, जुन चाहिँ आजको विषय छ आर। यो आरलाई चाहिँ जर्मनमा कसरी प्रोनाउन्सिएसन गर्ने दुई तरिका छ। आरलाई पनि दुईटा तरिकाले प्रोनाउन्सिएसन गर्न मिल्छ। त्यो कुरा, त्यसको नियम कानुन सबै हामी फोकस गर्नेछौँ। सर्वप्रथम आरलाई म तपाईलाई देखाउने छु। नेपालीको अ जस्तै हो, एउटा आर नेपालीको अ जस्तै हो। जस्तै मानौ यो सेन्टरमा लगेर यो आर र यो नेपालीको अ एउटै हो, भन्नु है, यहाँ भएन। यो अ, यो आर र यो आरलाई अ पनि भन्छ। अब त्यो सो अ भन्नेको नियम हेरौँ। अब हाम्रो नियम भनौँ, एक नम्बरमा के छ, एक नम्बरमा कति बेला त्यो अ युज हुन्छ त्यो पनि हेरौँ। प्रोनोमेनमा त्यो अ युज हुन्छ। जस्तै प्रोनोमेन के के हुन्छ, इ अ, इ अ आयो कि आएन, अ आयो कि आएन, यो अलाई हेर्नुहोस् है, इ अ आयो होइन, एउटा इ अ, एउटा ए, एर हुँदैन, फेरि एर हुन्छ। यहाँ कतिपयले एर भन्छ, यसमा एर, एर त्यो र, त्यो एकदम र त आउने शब्द पनि हामीले युज गर्नुपर्छ, तर त्यो अर्को उसमा आउँछ। यो पहिला यो पढ्नुहोस्, प्रोनोमेनमा जहिले अ आउँछ, ए, इ अनि अर्को के छ, भिय। यो प्रोनोमेन यो तिनटामा अ हुन्छ। अब दुई नम्बरमा हेर्नुहोस्, दुई नम्बरमा चाहिँ एन्डुङ एयर भनेको चाहिँ अब शब्द, कुनै पनि शब्दहरू लास्टमा एयर आउँछ भने, एयर आउँछ भने त्यसलाई पनि अ प्रोनाउन्सिएसन गर्नुपर्छ। जस्तै एक्जाम्पल हेर्नुहोस्, एक्जाम्पल नहेरिकन तपाईँहरू बुझ्नु हुँदैन क्या, मलाई त प्रष्ट थाहा छ। यहाँ म जति भटभटाए पनि तपाईँहरूलाई एक्जाम्पल देखेपछि तपाईँ कुनै पनि नबुझ्ने दिमाग नभएकोले पनि बुझ्छ क्या, म 100% साथ दिन्छु। जस्तै वेटा एन्डुङ एयर, कुन शब्द चाहिँ लास्टमा एयर भएर सकिन्छ त, जस्तै क्लाभिय, यसलाई क्लाभियर भन्दैन, फेरि क्लाभिय भन्छ एउटा होइन। अब जस्तै अरू लेखौँ, नाटुव, नाटुव भन्छ, यसलाई नाटुर भन्दैन फेरि। यहाँ बुझ्नुहोस् है, जर्मन सिकेर आउनुभयो होला कतिले कतै। अब यो प्रोनाउन्सिएसनमा ध्यान दिनुपर्दा अब जस्तै यो कुनै पनि शब्दको लास्टमा एयर आउँछ भने चाहिँ तपाईँको अ युज हुन्छ, त्यो एयरलाई अ हुन्छ। जस्तै यो आर छ नि, त्यो अ भन्ने हुन्छ। जस्तै क्लाभिय नाटुव होइन, नाटुव। अब एउटा एक्जाम्पल दिउँ, लेर, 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 लेर भयो होइन। यो दुईटा नियम। अब तेस्रोमा जाऊँ, यो चाहिँ मात्र अको मात्र, तपाईँहरू एकदम ध्यान दिनुहोस् है, यो आर भनेको यो अ हो है फेरि। अब अर्कोमा केमा युज हुन्छ भनेदेखि तपाईँको प्रेफिक्समा, प्रेफिक्स अफ एन। अब कुनै पनि प्रेफिक्सहरू चाहिँ लास्टमा एआरआर इन्ड हुन्छ भने त्यसमा पनि अ युज हुन्छ। अब जस्तै एक्जाम्पल नदिनु तपाईँले बुझ्नुहुन्न। जस्तै एउटा प्रेफिक्स, दुई चारवटा प्रेफिक्स लेखिदिउँ हामीले। जस्तै फेर, यसलाई फेर भन्दैन। अब जस्तै फगेसन, अ भयो, फगेसन, फगेसन होइन, फगेसन च लेगन, अ आयो नि, च अ आयो, हेर्नु, च अ आयो, च लेगन, च लेगन, फगेसन, फगेसन। यसलाई मान्छेहरूले पढ्दा फेर्गेसन, चर्लेगन भन्छ, यो गलत भन्दा राम्रो हो, तर प्रोनाउन्सिएसनमा चाहिँ तपाईँको अ आउँछ यसमा, चर्लेगन। अब जस्तै अब एउटा के छ, अब जस्तै ए आबाइटन, अ ए आबाइटन, यसलाई एर आर्बाइटन भन्दैन, ए आबाइटन, च लेगन, फगेसन, क्लाभियर, नाटुव, ले र होइन, यो एउटा भयो होइन तपाईँको। यो चाहिँ अ युज गर्ने तरिका यो यसको भयो होइन। अब तपाईँलाई म के देखाउँछु पढ्नुहोस् न, अब अर्को युज गर्ने तरिका पनि म देखाउँछु नि, यतिले मात्र कहाँ पुग्छ तपाईँलाई। अब पढ्नुहोस् है, म यसलाई कहाँ लैजाउँ, सेन्टरमा लैजाउँ। अब एयरलाई जस्तै एर, दुईटा एर आयो। अब यो चाहिँ कति बेला युज हुन्छ भनेदेखि अब अझै एउटा यहाँ हेरिदिउँ, अर्को नियम पनि छ यसमा। अब कुनै पनि शब्दको पछाडि जस्तै जुफिक्सीको पछाडि के आयो भने, यदि कुनै पनि मिनिङको पछाडि इएरेन आयो भने चाहिँ त्यसमा पनि अ हुन्छ। जस्तै एक्जाम्पल स्टुडियरेन, स्टुडियरन, स्टुडियन भन्छ यसलाई, स्टुडियरेन भन्दैन, स्टुडियन, टेलिफोनियन, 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 टेलिफोनियन भन्छ, यसरी भन्छ है, याद गर्नुहोस्। टेलिफोनियन, स्टुडियन, यो एस ठुलो हुन्छ। कुनै पनि शब्दको पछाडि यो आयो भने पनि त्यसलाई अ लगाएर युज गर्ने, सुफिक्स भन्छ त्यसलाई। अब दुईटा एर, अब जस्तो एकदम तिखो तिखो एर चाहिँ कति बेला युज हुन्छ पढ्नु, त्यो पनि म तपाईँलाई सिकाउँछु। यसको पनि तिनवटा नियम छ, त्यो तिनवटा नियम हामीले देख्नेछौँ र तपाईँहरूले चाहिँ कपीमा लेख्नेछौँ। अफकोर्स why not. अब कहिले युज गर्ने त्यसलाई? अब सबैभन्दा पहिला कुनै पनि शब्दको, हैन, कुनै पनि शब्दको अगाडि चाहिँ एर आयो भने कुनै पनि शब्दको ganz am Anfang eines Wortes, हैन, कुनै पनि शब्दको पछाडि आयो भने, अब जस्तै कुनै पनि शब्दको सबभन्दा अगाडि आर आयो भने, जस्तै Anfang des अगाडि आर आयो भने, कुनै पनि शब्दको अगाडि आर आयो भने चाहिँ जस्तै यहाँ के हुन्छ त, रिटुअल, री आयो। अब यहाँ पुरै तिखो आयो, रिटुअल, हैन, एउटा। अब के गरौँ अर्को राइजन, हैन, राइजन, यहाँ र आयो, पुरै राइजन, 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 रिटुअल, राइजन। अनि अर्को के हो तपाईँहरू कुरा, राउखन, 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 हैन। अब अर्को राउम, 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 हैन, एर आयो कि आएन? यसमा एर आयो, अफकोर्स आउँछ। कुनै पनि ganz am Anfang eines Wortes, हैन, त्यो कुरा चाहिँ याद गर्नु होला, नभुल्नु होला नि फेरि। यो आयो भने चाहिँ त्यो हुन्छ। अब अर्को चाहिँ कति बेला हुन्छ भनेदेखि, अब जस्तै यो राइजन भयो हैन तपाईँको, यो चाहिँ कुनै पनि शब्दको अगाडि एर आयो भने नाख, अब कुनै पनि कन्जोनान्टको पछाडि, अब नाख कन्जोनान्टन, नाख कन्जोनान्टनको पछाडि चाहिँ के हुन्छ, जस्तै मानौ त्यो जस्तै एउटा ट्रेफेन, ट्रे, ट्रे र आयो हैन, यहाँ टफेन हुँदैन, अघि हामीले माथि अ आउँछ, आरमा अ आउँछ भने नि टफेन हुँदैन यहाँ, फेरि यहाँ ट्रेफन हुन्छ। अनि त्यहाँबाट जस्तै अर्को PREIS price हुन्छ हैन, अनि तपाईँको अर्को फ्रागेन हुन्छ, इटिसी हैन, फ्रागन। अनि अर्को 3 नम्बरको, अब कुनै पनि बेला पढ्नुहोस् है, यसलाई म कालो लाउँछु, तपाईँहरू फेरि कन्फ्युज हुन्छ। अब जस्तै यहाँ अ आउँदैन नि, फेरि यहाँ चाहिँ र आउँछ, र नै युज गर्नुपर्छ। रिटुअल, राइजन, राउखन, राउम, र आयो होइन। अब यहाँ माथिकोमा चाहिँ अ आउनुपर्छ फेरि, इय, ए, भिय, क्लाभिय, नाटुव, लेर, अनि त्यहाँबाट फगेसन, चलेगन, उन एआर्बाइटन, बुझ्नुभयो नि। अब 3 नम्बरमा के हुन्छ भनेदेखि तपाईँको अब कुनै पनि जिल्बेको अगाडि चाहिँ कुनै पनि शब्दको जिल्बेको अगाडिको शब्द भयो भने, अब जस्तै जिल्बे भनेको के हो, बे, यता यदि इत्यादि। म एक्जाम्पल दिन्छु अनि बुझ्नुहुन्छ। अब म त्यसलाई नेपालीमा कसरी, के अरे यहाँ जर्मनमा कसरी लेख्ने भनेदेखि भेन am Anfang आइना, आइना, Anfang, Anfang आइना Silbe भने आइना हुन्छ। Silbe, Silbe im Wort hat। अब जस्तै यसको एक्जाम्पल तपाईँले देख्नुहुन्छ, जस्तै बे एउटा जिल्बे भयो, रुफेन, बेरुफन, भार र आयो नि, भार, यहाँ भा भार अ हुँदैन, यहाँ फेरि भा अ हुँदैन नि फेरि, यहाँ याद गर्नुहोस् माथिको र यो तलको धेरै डिफ्रेन्ट छ। भार, भारेको डब्लु ठुलो हुन्छ, भार, अनि त्यहाँबाट गेराइज्ड, गेराइज्ड, गे राइज, यहाँ गे आइज्ड, गे आइज्ड हुन्छ त हुँदैन। यहाँ अ हामीले माथि के छ अ भनेर पढायो, तर यहाँ त्यस्तो हुँदैन। त्यही भएर प्र्याक्टिस चाहिँ एकदम मजाले गर्नुहोस्। प्र्याक्टिस गर्नु भएन भने तपाईँलाई गाह्रो हुन्छ, त्यो म बुझ्न सक्छु, तर प्र्याक्टिस चाहिँ मजाले गर्नुहोस् कि तपाईँलाई प्रब्लमै नआओस्। प्रब्लम आउँदैन। मैले तपाईँलाई डिफ्रेन्ट देखाइसकेँ, तपाईँले थाहा पाइसक्नुभयो कति बेला युज गर्नुपर्छ। आर दुईवटा तरिका छ युज गर्ने, त्यो तपाईँलाई थाहा भइसक्यो। त्यो थाहा भएपछि त्यसलाई युज गर्नुहोस्। युज भन्दा नि याद गर्नुहोस्। हेर्नुहोस् प्रोनोमेनको त्यो यदि तिनवटा यो आयो भने अ हुन्छ, भी अ, इ अ, ए अ। अब यहाँ कसैले पनि इर इर भन्दैन, इर भन्दैन, एर भन्दैन, भियर भन्दैन, भिर भिर हुँदै हुँदैन, भिर हुँदै हुँदैन, क्लाभियर क्लाभियर हुँदैन, नाटुर हुँदैन, लेर हुँदैन, फेर्गेसन हुँदैन, चार्लेगन हुँदैन, एर आर्बाइटन नै हुँदैन, स्टुडियरन हुँदैन, टेलिफोनियरन हुँदैन। त्यही भएर पढ्नुहोस्, यहाँ चाहिँ अलिकति मिस्टेक भएछ, कता गयो, कस्ता यहाँ गयो, टेलिफोनियन हुन्छ यहाँ, टेलिफोनियन, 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 स्टुडियन, vergessen, legen, erarbeiten, Klavier, Natur, Leer। अलिकति घाँटी सुक्यो मेरो तपाईँहरूलाई धेरै पढाउँदाखेरि। यो दुईटा कुरा चाहिँ याद गर्नुहोस् यो आरको। पक्कै पनि हामी अर्को ट्युटोरियलमा अरू नै शब्द लिएर आउनेछौँ। यो मात्र आरको मात्र भयो। लेख्नुहोस्, याद गर्नुहोस् आर कसरी आउस्प्रेखन गर्ने। राम्रो लागे कमेन्ट बक्समा लेख्नु होला, नराम्रो लागे पनि लेख्नु होला, ताकि म राम्रो तरिकाले फेरि युट्युबमा अपलोड गर्न सकौँ। हस् त म यति भन्दै तपाईँहरूबाट नेपाल जर्मन ट्युटोरियल बिदा माग्न चाहन्छु र अर्को ट्युटोरियलमा पक्कै पनि इन्ट्रेस्टिङ कुराहरू तपाईँलाई लिएर आउन सक्नेछु भन्ने पूर्ण विश्वासको साथ तपाईँहरू माझबाट आज म बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।